यो वचन तपाईँको निमित्त अनि मेरो निमित्त पनि। आउनुहोस्, हामी उनै पवित्र आत्मालाई हामी यस ठाउँमा अझै पनि हामी स्वागत गर्नेछौँ। उहाँको उपस्थिति यस ठाउँमा छ, तर पनि अझै पनि हामी स्वतन्त्र हुँदै हाम्रो हृदयदेखि नै हामी पवित्र आत्मालाई यस ठाउँमा हामी स्वागत गर्नेछौँ। पवित्र आत्मा हामीमा आउनुहोस् प्रभु। आज नयाँ काम हाम्रो जीवनमा प्रभु तपाईँले गर्नुभएको होस्। अनि साँच्चै नै तपाईँ परमेश्वरको शक्तिको कामहरू म गर्न सकौँ। तपाईँ परमेश्वरको शक्तिको कामहरू म गर्न सकौँ। तपाईँ पवित्र आत्मा मेरो जीवनमा तपाईँ आउनुभएको होस्। मेरो हृदयमा प्रभु तपाईँले नयाँ काम गर्नुभएको होस्। मेरो मण्डलीमा प्रभु तपाईँले नयाँ काम गर्नुभएको होस् प्रभु। मेरो बन्धनहरू प्रभु तपाईँले छुटाउनु भएको होस् प्रभु। मलाई स्वतन्त्र प्रभु तपाईँले तुल्याउनु भएको होस् प्रभु। अनि आज स्वतन्त्र भएर तपाईँ परमेश्वरलाई मैले आराधना गर्न सकौँ। तपाईँ परमेश्वरलाई स्वतन्त्र भएर प्रभु महिमा गर्न सकौँ। मेरो हृदयको बन्धनहरू प्रभु तपाईँले तोडिदिनु भएको होस् प्रभु। त्यो आत्माको शक्तिको काम प्रभु तपाईँले आज मेरो जीवनमा गर्नुभएको होस् प्रभु। अनि म मेरो सारा हृदयले प्रभु, मेरो सारा बलले अनि मेरो सारा शक्तिले तपाईँ परमेश्वरको कामहरू म गर्न सकौँ प्रभु। आज तपाईँ परमेश्वरको आत्मा प्रभु, आज प्रभु तपाईँले हामीमा अझै पनि खन्याइदिनु भएको होस् र हामी ताजा हुन सकौँ, हामी पुनर्जीवित हुन सकौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको उपस्थितिको निम्ति, तपाईँले हामीलाई गर्नुभएको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको आत्मा प्रभु तपाईँले हामीमा खन्याउनु भएको होस् प्रभु। जब तपाईँले आफ्नो आत्मा हामीमा खन्याउनु हुनेको छ, हामीले स्वतन्त्रता पाउनेछौँ र संसारको सबै बन्धनहरूबाट प्रभु आज हामीले छुटकारा पाउनेछौँ। प्रभु, तपाईँको आत्मा हामी हरेकजनामाथि प्रभु तपाईँले खन्याउनु भएको होस् प्रभु। र तपाईँको राज्यको लागि नयाँ काम हामीले गर्न सकौँ। मण्डलीको निम्ति प्रभु आज हामीले नयाँ काम गर्न सकौँ। त्यो अभिषेक प्रभु तपाईँले आज हामीलाई दिनुभएको होस् प्रभु। त्यो स्वतन्त्रता प्रभु आज तपाईँले हामीलाई दिनुभएको होस् प्रभु। आज हामी मरेका छैनौँ, तर अभिषेक गर्नुभएको होस् प्रभु। हामीलाई अभिषेक गर्नुभएको होस्। तपाईँको आत्मालाई प्रभु आज हामी हाम्रो हृदयमा अझै पनि स्वागत गर्दछौँ। मेरो हृदयमा प्रभु तपाईँले काम गर्नुभएको होस् प्रभु। मेरो जीवनमा नयाँ काम गर्नुभएको होस्। मेरो मण्डलीमा प्रभु तपाईँले नयाँ काम गर्नुभएको होस् प्रभु। मेरो परिवारमा प्रभु आज तपाईँले नयाँ काम गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो बन्धनहरू प्रभु तपाईँले तोडिदिनु भएको होस् प्रभु। हाम्रो बन्दछौँ। ओ आज हामी हाम्रो बलले, हाम्रो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ, तर तपाईँको आत्माको शक्ति हामीमा खन्याउनु भएपछि मात्र आज हामीले तपाईँको शक्तिको कामहरू हामी गर्न सक्दछौँ। हामीलाई अभिषेक गर्नुभएको होस् प्रभु। तपाईँको उपस्थिति प्रभु हामीमा अझै पनि तपाईँले राखिदिनु भएको होस्, कारण तपाईँ परमेश्वर हुनुहुँदछ। तपाईँ हाम्रो महान परमेश्वर हुनुहुँदछ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। महिमाको योग्य परमेश्वर केवल तपाईँ मात्र हुनुहुँदछ। प्रशंसाको योग्य परमेश्वर केवल तपाईँ मात्र हुनुहुँदछ प्रभु। आज मेरो जीवनमा प्रभु तपाईँले नयाँ काम गर्नुहोस् प्रभु। म नयाँ काम गर्न चाहन्छु प्रभु। म जहिले पनि एउटै स्थानमा म बस्न चाहन्न, अनि तपाईँ परमेश्वरमा म अझै गहिरिन चाहन्छु। तपाईँ परमेश्वरको उपस्थितिमा अझै पनि म बग्न चाहन्छु प्रभु। ओ ज्यू प्रभु, मलाई त्यो अभिषेक गर्नुभएको होस् प्रभु। तपाईँले आफ्नो आत्माले प्रभु अझै मलाई भर्नुभएको होस् प्रभु। ममा शक्तिको कामहरू प्रभु तपाईँले गर्नुभएको होस् प्रभु। अनि आज मण्डलीको निम्ति, मेरो परिवारको निम्ति, मेरो समाजको निम्ति, अनि म मेरो आफ्नै निम्ति एउटा परमेश्वरको आशिषको कारण प्रभु बन्न सकौँ भन्ने म प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। ओ ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको उपस्थितिको निम्ति प्रभु आज हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई त्यो स्वतन्त्रता दिनुभएको छ। ओ प्रभु, त्यो स्वतन्त्रतामा आज हामी तपाईँ परमेश्वरलाई हामी आराधना चढाउँदछौँ, किनकि सबैभन्दा सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुँदछ प्रभु। ओ तपाईँलाई हामी सबै हृदयदेखि नै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान परमेश्वर हुनुहुँदछ प्रभु। अनि आज तपाईँ परमेश्वरको प्रेम आज हामीले हाम्रो हृदयमा हामीले अनुभव गरेकै कारणले आज हामी यस ठाउँमा तपाईँ परमेश्वरको उपस्थितिमा आज हामी आएका छौँ प्रभु। हजुर प्रभु, हाम्रो हृदय जान्ने परमेश्वर केवल तपाईँ मात्र हुनुहुँदछ प्रभु। हामी संसारमा बस्दछौँ, हामी संसारमा व्यवहार गर्दछौँ, त्यो क्रममा हामी तपाईँबाट हामी टाढा हुँदछौँ, तर पनि तपाईँ परमेश्वरको ढोका अघि प्रभु आज हामी उभिँदछौँ। हाम्रो आवाज सुन्ने परमेश्वर तपाईँ हुनुहुँदछ प्रभु। हाम्रो आवाज सुन्नुहुने परमेश्वर केवल तपाईँ मात्र हुनुहुँदछ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो परिवारमा उहाँले नयाँ काम गर्नुहुन्छ अनि हाम्रो मण्डलीमा उहाँले नयाँ काम गर्नुहुनेछ। आउनुहोस्, हामी परमेश्वरको चरणमा अझै पनि हामी जानेछौँ र उहाँलाई भन्नेछौँ कि प्रभु, साँच्चै नै मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो जीवनमा तपाईँका उदेकको कामहरू गर्नुहोस्, म तयार छु। साँच्चै नै प्रभु, तपाईँको नयाँ काम गर्नुको निम्ति म तयार छु। मेरो जीवनमा नयाँ काम गर्नुहोस्।
जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो मण्डलीमा, मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मेरो मण्डलीमा नयाँ काम गर्नुहोस् येशू। मेरो मण्डलीमा नयाँ काम, मेरो मण्डलीमा